उत्पन्न रूप माग्यो रूपै दिनुहुन्छ उहाँले, लोले माग्यो लोले दिनुहुन्छ, बोली माग्यो बोली दिनुहुन्छ, मानस माग्यो मानुस दिनुहुन्छ है। पाथीभरा मन्दिर सर्नुहुन्न। पाथीभरा रक्तकाली पञ्चकन्या पाथीभरा सर्दैन, त्यहाँ पाथीभरा जस्तो भरेको ठाउँ छैन, सरेको हुँदैन। पञ्चदेवी चाहिँ हुन्छ, पञ्चकन्या नै हुन्छ, भोग खाने देवी छैन। त्यहाँ जलनाग उत्पत्ति भएको छ त्यो शिलामा। त्यहाँ राम्रो मानभाउ गऱ्यो भने इलाम जिल्लाको भविष्य राम्रो हुनेछ। त्यहाँ मन्दिर बनाएर राख्नुपर्छ। जुन चेलीले उत्पत्ति गर्यो उनलाई सुरक्षित गरी त्यहाँ जप गरेर राख्नुपर्छ। त्यो शिला कहीँ उतारेर लग्यो भने बाढी पहिरो जानेछ, गाह्रो हुनेछ, समस्या हुनेछ है। नाग पनि हो, त्यहाँ नाग पनि छन् है। अब मन्दिर बनाउँदा नागको पनि बनाउनुपर्छ। अनि पञ्चकन्या ती पाँचवटा शिलाजीलाई मन्दिर बनाएर जप गरेर सबै संसारको सबै दाजुभाइ भाँडवंशले त्यो ठाउँको सुरक्षित गर्नुहोला, राम्रो हुनेछ, शुभ हुनेछ। पञ्चबली भोग खाने देवी होइन नि त, पञ्चकन्या चाहिँ हुन् है, तर पञ्चभोग खाएर बस्ने देवी चाहिँ होइन, रक्तकाली चाहिँ है। नदीको छेउमा अब त्यहाँ सबै थोक देवी देवता मात्रै होइन, मसान पनि खेलिराखेको ठाउँ हो। त्यसलाई देवी देवतालाई भावना गरेर एक साइडमा मसानलाई पनि शक्ति दिएर राख्नुपर्छ र अनि त्यहाँ मठ मन्दिर बनाएर राम्रो गरी फुलबारी बनाएर राम्रो गरी गऱ्यो भने प्रमिला कार्कीलाई सम्मान गरेर राम्रो गरी चेलीलाई अब उहाँले आफै त्यहाँको उत्पत्ति भएका माताहरूले नै आफै उहाँलाई दिनुहुन्छ सपनीमा चिन्ने,
विवाद पनि भयो। उहाँलाई असर हुन्छ केही?
उहाँले नै जान्नुहुन्छ। भगवान् भनेको सत्यमा बसेको हुन्छ, असत्यमा बसेको हुँदैन। मानव भनेको चाहिँ मूर्ख हुन्छ बरु, भगवान् भनेको सत्यमा बस्नुहुन्छ। सिंह देवी रक्त काली पञ्च कन्या काली पाथीभरा भगवती तय शिकारी गयो पुर्णी जलडङ्कानी वनवासनी गणेश देवता शिव भक्त भैरव राजा भैरव रानी गण मापति अखण्डले गणै जपन तिम्रै तपन गुरु सत्य भोग खाए भेडी गोटा उत्पन्न गरे गुरु सत्य जुगदेखि पञ्चकन्या काली सत्य तिम्रो उहिले सिरटे बढाइ गले आयो गुरु गुरु सत्य गुरु गुरु पाथे करता हाम्रो ताप्लेजुङको र कञ्चनजङ्घाको छेउमा उत्पन्न भएका सत्य जुगदेखि उत्पन्न भएको कुनै ठाउँमा भएमा सरी आउनुहुन्न।
लोकसमेश्वर इलाममा पाथीभरा सरो भनिराखेका छन् नि, यो के हो?
ठाउँमा गएर पञ्चकन्या काली रक्तकाली बस्नुहुन्न हे सत्य। अरू ठाउँमा पञ्चकन्या देवी मात्रै बस्नुहुन्छ, रक्त भोग खान बस्नुहुन्न हे। आज गोटा मङ्ग देश विदेश जहाँ बसे पनि पञ्चकन्या पञ्चदुध कन्या पञ्चदेवी सत्य बसी आउनुहुन्छ। शिलामा अहिले उत्पन्न भएका इलामको देवीमा हे माइको छेउमा बस्ने हे जलह नागको बासमा बस्ने पञ्चकन्या भगवती हो है। सत्यमा बस्दै जानु हो त्यहाँको हो शिला पर्वत सपनीमा देखा परि गयो सत्य हो है। पहिले माथि शिरमा थियो अहिले तल धरतीमा ल्यायो हे। अब त्यहाँ मोटा मन्दिर बनाई जप ध्यान गरी बस्यो भने खोला बाढी पहिरो लाग्ने छैन हे सत्य ए गयो हे बाबु।
ल गुरु,
के होला?
सुन्नु न, यो पाथीभरा चाहिँ अहिले इलाममा सरे भन्ने छ होइन, यस विषयमा के छ? साँच्चै पाथीभरा सरे हो?
पाथीभरा रक्तकाली पञ्चकन्या पाथीभरा सर्दैन, त्यहाँ पाथीभरा जस्तो भरेको ठाउँ छैन, सरेको हुँदैन। पञ्चदेवी चाहिँ हुन्छ, पञ्चकन्या नै हुन्छ, भोग खाने देवी छैन। त्यहाँ जल नाग उत्पत्ति भएको छ त्यो शिलामा। त्यहाँ राम्रो मानभाव गऱ्यो भने इलाम जिल्लाको भविष्य राम्रो हुनेछ। त्यहाँ मन्दिर बनाएर राख्नुपर्छ। जुन चेलीले उत्पत्ति गर्यो उनलाई सुरक्षित गरी त्यहाँ जप गरेर राख्नुपर्छ। त्यो शिला कहीँ उकाएर लग्यो भने बाढी पहिरो जानेछ, गाह्रो हुनेछ, समस्या हुनेछ है।
अनि माताले त त्यो शिला त घरमै लाने भन्दै हुनुहुन्थ्यो।
घरमा लग्यो भने त राम्रो हुँदैन, जहाँ जन्मियो त्यहाँ राख्नुपर्छ देवी त।
जस्तै अब त्यो के सपनामा त्यो शिला चाहिँ पत्ता लागेकै हो कि के?
हो पञ्चकन्या देवी हो, तर नाग पनि हो, त्यहाँ नाग पनि छन् है। अब मन्दिर बनाउँदा नागको पनि बनाउनुपर्छ। अनि पञ्चकन्या ती पाँचवटा शिलाजीलाई मन्दिर बनाएर जप गरेर सबै संसारको सबै दाजुभाइ भाँडवंशले त्यो ठाउँको सुरक्षित गर्नुहोला, राम्रो हुनेछ, शुभ हुनेछ। त्यहाँको शिलाहरू कुनै उकाएर लानु छैन। यो बत्ती साँची छ, मन्दिर साँची छ। पञ्चकन्या काली त पाथीभरा त कहिल्यै सर्नुहुन्न, उँधो मैदानमा सर्नुहुन्न, खोला नालामा सर्नुहुन्न। माथि जानुभयो भने उँभो कुम्भकर्ण कञ्चनजङ्घामा मात्रै गएर बस्नुहुन्छ। खुल्ला आकाशमा बस्ने, कसैले नदेख्ने ठाउँमा बस्ने, सिद्धिमा बस्नुभएको पाथीभरा पञ्चकन्या भगवतीको रक्त भोग खाएर बस्नुभएको। त्यहाँ त पञ्चकन्या देवी मात्रै हो।
भनेपछि पाथीभरा सरेका होइनन्,
होइन होइन, कहीँ पनि सर्नुहुन्न। सर्नुभयो भने माथि कञ्चनजङ्घा कुम्भकर्ण मात्रै सर्नुहुन्छ।
खोला खोला तरेर देवी जानुहुन्न।
खोला उदी कुनै गाउँ ठाउँमा पञ्चकन्या सात कन्या देवीहरू यसो वास गर्नुहुन्छ। अनि रक्त भोग खाएर बसेर पञ्चकन्या काली भएर बस्नुहुन्न है। पञ्चकन्या दुध खाने जलधारा देवी, विष्णु देवी, पञ्चकन्या देवी, त्यसको पासमा जल नाग हुन्छ, थल नाग हुन्छ है।
अनि त्यहाँनिर त शिलामा बस्ने, त्यस पछाडि शिलाको अपमान गर्ने पनि भयो, त्यस्तो चाहिँ के हो?
यो शिलामा अब हेला गर्ने जो हुनुहुन्थ्यो उहाँ पनि धामी पुजारी नै हो, तर उहाँले जानी जानी भगवान्लाई माया नगर्नु भएको हो। माया गरे शुभै हुन्छ। अब एकचोटिसम्मलाई माफ पाउनुहुन्छ, अर्कोचोटि पनि गर्नुभयो भने माफ पाउनुहुन्न है।
भनेपछि अब त्यहाँनिर चाहिँ अब त्यो सपनामा चाहिँ के देख्नुभयो, साँचो हो कि के हो?
हो साँच्चै हो, देवीकै हो। त्यो पहिले नै माथि अलिक माथि थियो, अनि मानभाउ भएन पहिले, अनि तल सरेर पहिरो लडाएर क्षति गरिदिएर अब शिला उत्पत्ति पुर्देर अनि त्यहाँदेखि सपनामा सत्य धर्मको मानिस थिएन उहाँ, सत्य आत्मामा कन्याकुमारीको उसमा
अब त्यहाँनिर चाहिँ उहाँहरूले त्यो देवीहरूले के आशा गर्नुभएको छ?
उहाँहरूले त त्यहाँनिर अब मलाई देख्नुभयो मनुष्यहरूले, अब यी मलाई फोहोर मैला नगरिकन सरसफाइ गरेर राम्रो त्यो टोलहरू गाउँ घर सबै मिलेर मन्दिर बनाएर मलाई पूजापाठ होस्, यहाँ खोला बाढी पहिरो म लाग्न दिन्न भनेर बस्नुभएको छ देवी।
भोग खाने देवी हो कि होइन त नि?
भोग खाने त देखिनँ मैले त यहाँबाट हेर्दाखेरि, भोग खाने त पञ्च भोग खाने, पञ्चबली भोग खाने त पाथीभरा मात्रै हो, यहाँ त पञ्चकन्या मात्रै हो। ल
हुँदैनन् कि के हुन्छ?
अब सबै हेला भयो भने, साह्रै हेला भयो भने मानिसलाई देखा नपरिकन कुन रूपमा कुन दिन सर्नुहुन्छ थाहा हुन्न,
उहाँको त्यस्तो थाहा हुँदैन।
हुँदैन।
तर
अब अनि उहाँलाई सरिसकेपछि अब कुन मनुष्यको अवतारमा पछि देखा पर्नुहुन्छ, कुन डाँडामा देखा पर्नुहुन्छ, डाँडामै अग्लोमै मात्रै सर्नुहुन्छ, तल खोला नालो पाथीभरा मन्दिर सर्नुहुन्न।
अनि त्यहाँकोहरूले त अब त्यहाँको माताहरू धेरैजना आइराख्नु भएको छ, तपाईँले पनि हेरिराख्नु भएको छ होला होइन?
हजुर।
अब कतिपय अब बाबाजीहरू ठाउँ ठाउँदेखि आइराख्नु भएको छ, माताजीहरू पनि आइराख्नु भएको छ। कतिपयले त अब पञ्चकन्या पाथीभरा देवी नै यहाँ सरेको हो है, माथि फोहोर भएर त्यहाँ विवाद पनि भयो भनेर भनिरहेछ नि।
पञ्चबली भोग खाने देवी होइन नि त, पञ्चकन्या चाहिँ हुन् है, तर पञ्चभोग खाएर बस्ने देवी चाहिँ होइन, रक्तकाली चाहिँ होइनन् उहाँकी।
अनि त्यहाँनिर त अब त्यो शिला जुन माताले देख्नुभयो, हाम्रो चाहिँ प्रमिला कार्की होइन, उहाँले देख्नुभयो, त्यस पछाडि सपनामा दिएर त्यहाँ उत्थान पनि भयो, अनि नाग पनि निस्क्यो भनियो त्यहाँ।
हजुर।
अब त्यो
त्यहाँ त एउटा नाग मात्रै छैनन् नि, पाँचवटै नाग छन्, पञ्चनाग छन्। राम्रो छ। नदीको छेउमा अब त्यहाँ सबै थोक देवी देवता मात्रै होइन, मसान पनि खेलिराखेको ठाउँ हो। त्यसलाई देवी देवतालाई भावना गरेर एक साइडमा मसानलाई पनि शक्ति दिएर राख्नुपर्छ र अनि त्यहाँ मठ मन्दिर बनाएर राम्रो गरी फुलबारी बनाएर राम्रो गरी गऱ्यो भने प्रमिला कार्कीलाई सम्मान गरेर राम्रो गरी चेलीलाई राम्रो गरी उत्रिन दियो बाती दिने शक्ति गर्ने त्यहाँ मन्दिर बनाएर राम्रो गरिदिनु भयो भने त्यो ठाउँले ठाउँ फेरियो। होइन उहाँले शिला लानुभयो, कसैले शिला लानुभयो, त्यहाँको शिला लानैपर्छ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मिल्दैन। जुन ठाउँमा जन्मियो त्यो ठाउँमा हुनुपर्छ।
त्यही ठाउँमा हुनुपर्छ। उहाँले त अनि घरमै लिएर जानुभयो अरे एउटा शिला।
होइन मानभाव भएन भने त हुँदैन, लान्छु भनेको छ, त्यो मानभाव गर्नुपर्छ त्यो टोलले, त्यो क्षेत्रले।
भनेपछि त्यहाँ शिला चाहिँ लान पाइयो,
शिला लान पाइँदैन, पाइँदैन।
पाइँदैन है?
त्यो ठाउँमा त्यो वडा, त्यो गाविस, त्यो नगरपालिकाले त्यो ठाउँमा विद्वान मान्छे, राम्रो पूजा गर्ने मान्छेलाई सम्मान गरेर राखेर मन्दिर बनाएर राख्यो भने त्यो क्षेत्रलाई बाढी पहिरोबाट रोकिन जान्छ।
भनेपछि त्यो योभन्दा अगाडि त अब सबैभन्दा बढी बाढी पहिरोले असर गरेको ठाउँ पनि त्यही ठाउँ हो होइन?
त्यही ठाउँ भएको थियो। देवी देवतालाई त्यो माथि जङ्गलमा उत्पत्ति भएको रहेछ, त्यहाँनिर सम्मान नगरेकाले योभन्दा पहिले पनि कोही मनुष्यहरूले देखा परेको देखिन्छ। अब हो कि होइन, त्यो राम्रो गर्नु होला। राम्रो गर्यो भने मात्रै शुभ हुन्छ, राम्रो गरेन भने त्यो देवीलाई अब प्रमिलाले निकालेको ठाउँमा सपना देखा परेको सत्य हो, कन्याकुमारीलाई देखाएको हो, त्यो सही हो, तर त्यसमा सम्मान गरेन भने चाहिँ गाह्रो छ, त्यसलाई मानभाव पुगेन भने चाहिँ।
भनेपछि अब त्यो एकजना हाम्रो राप्रपाको के हुँदो रहेछ, उहाँले त अपमान नै गर्नुभयो, त्यस पछाडि विवाद पनि भयो,
अब उहाँले आफै त्यहाँको उत्पत्ति भएका माताहरूले नै आफै उहाँलाई दिनुहुन्छ सपनीमा चिन्ने,
उहाँलाई असर हुन्छ केही?
उहाँले नै जान्नुहुन्छ। भगवान् भनेको सत्यमा बसेको हुन्छ, असत्यमा बसेको हुँदैन। मानव भनेको चाहिँ मूर्ख हुन्छ बरु, भगवान् भनेको सत्यमा बस्नुहुन्छ। अब भगवान्को रूपमा उनलाई छाया देखाउनु भयो प्रमिला माताजीलाई, उहाँलाई जय होस्, सुख शान्ति होस्, राम्रो गरी गरेर खाउन् भन्दै ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकाबाट म रमेश चम्लागाई पुजारी, म जिल्ला हस्पिटल लाइनमा बसेर यहाँबाट हेरेर भनिदिएको। उहाँलाई सुख शान्ति होस्, शुभकामना होस्, जय होस्, विश्व शान्ति होस्। सबै मानिसहरूले त्यहाँ सक्षम पूजा गरून्, सत्कर्मले गरून्, राम्रो हुन्छ, विश्वलाई शान्ति हुन्छ।
हस्।
जय होस्।